नमस्कार सम्पूर्ण श्रोताबिनहरू, म छु तपाईँहरूको साथमा निरज बिरही साउद।
फर्जी माया गर्दी हो तर भन्दा नि
खोलदेव केदार म्युजिक प्रणालीको सहायताबाट तपाईँहरूको सानो सानो मोबाइलसम्म आउन सफल भएको छु। आज मैले कुनै एउटा विशेष
अरे 50,000 भेजू के ठेकेदार 50,000 रुपया बंदे ठेकेदार रुपया आया जरा
केही लिएर, विशेष कोसेली लिएर तपाईँहरूमाझ उपस्थित भएको छु, जुन हाम्रो बैतडी जिल्ला शिवनाथ गाउँपालिका अवस्थित अमरगढी किल्लाको बारेमा केही दुई चार टुक्काहरू भन्ने चाहना थियो, जुन तपाईँहरूमाझ पस्किन गइरहेको छु।
बनाएंगे जाना
यस्तै यस्तै नयाँ नयाँ गीत भिडियो हेर्नु र मेरा प्रिय दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने हाम्रो यस खोलदेव केदार म्युजिक प्रणालीलाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला।
अरे
लाइक सेयर कमेन्ट जस्ताको त्यस्तै गर्नुहोला पनि भन्न चाहन्छु।
सब गाँव रुपया।
बाँकी कुरा भलाकुसारी गर्दै गरौँला। अहिलेको लागि एक रिपोर्ट अमरगढी किल्लाको। धन्यवाद, जय नेपाल।
तल गढी किल्लाको ब्याक साइडको एरिया हो। चारैतिर सल्लाहका बोट बिरुवाहरू छन्। एकदम सुन्दर स्थल छ। यो चौर हो, यो माथिको यहाँ वीर शहीद अमरसिंह थापा बस्ने ठाउँ हो। यो अमरगढी सामुदायिक किल्ला हो। यो चारैतिर बोट बिरुवाहरूले भरिएको छ। कति सुन्दर स्थल। यसको संरक्षण गर्ने उपाय हामीले खोज्नुपर्छ। यसलाई संरक्षण गर्नु पर्यो हामीले। हेर्नुहोस् कति रमाइलो ठाउँ छ। यो शर्माली बजारको छेउछाउमै छ। पर्खाल सबै भत्किएका छन्। यसमा पानी हुन्थ्यो अरे बिचमा। यो पानीबाट कुनै पनि आतङ्कवादीहरू भित्र आउन सक्दैन थियो होला, त्यही भएर यो पानी राखिएको थियो अरे। यसमा पानी राख्ने, यहाँनिर बस्ने, यो बस्ने ठाउँ। यहाँ यो पनि पर्खाल थियो, तल यसमा पानी हुन्थ्यो। यहाँबाट कुनै पनि जीव जन्तुहरू, कुनै आतङ्कवादी आक्रमणका निमित्त भित्र आउन सक्दैन थियो रे। यो अमरगढी किल्ला सामुदायिक वन हो। यो तलतिर रोड छ ऊ तल। मित्रहरू, यसमा पानी हुन्थ्यो रे। यो डिँड हो साइडको। यो चारैतिर सल्लाहका बोट बिरुवाहरू छन्। एकदमै प्राकृतिक स्थल छ। यसमा पर्खाल यहाँ वीर शहीद अमरसिंह थापाका सेनाहरू बस्थे रे। यहाँबाट बोल्दाखेरि उता डडेलधुरा किल्ला सुनिन्थ्यो रे। तल यो पुरै यसमा पुरै चारैतिर छ यो। हेर्नुहोस्, यहाँ पानी हुन्थ्यो रे चारैतिर। यो अमरगढी सामुदायिक।